Welcome back to another videos, and it's me Naveen. You still watching on Cyrus Dazzle official YouTube channel, and today we are going to talk about fake visa. अहिलेको परिप्रेक्ष्यमा सबैभन्दा ठुलो प्रब्लम भनेको चाहिँ फेक भिजाको भइरहेको छ। एज अ युरोपको मोहमा सबैजना चाहिँ आजकल युरोप आउन चाहनेको सङ्ख्यामा अधिक रूपमा नेपालमा देखिरहेको हुन्छ। कतिलाई त ठिकै छ होइन, प्रब्लम हुँदैन, सबैसँग भिजा राम्रै भइरहेको हुन्छ र कतिसँग फ्रड भइरहेको हुन्छ। एज अ फेक भिजा चाहिँ किन पर्छ त रिजन, आज तपाईँहरूलाई यो बारेमा म केही कुराहरू भन्न गइरहेको छु। सो त्यही भएर राम्ररी यो भिडियो इन्डसम्म हेरिदिनु होला। Okay, welcome back again. आज हाम्रो मेन टपिक चाहिँ के छ भने फेक भिजाको बारेमा छ। Because fake visa अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि अधिक मात्रामा देखिरहेको प्रब्लम हो यो। फेक भिजाबाट चाहिँ धेरै मान्छेको घरबार होइन बिचल्लीमा परिरहेको छ। सबैले पैसा आफूसँग पक्कै पनि हुँदैन र सबैले ऋणधन गरेर ल्याएको पैसाहरूलाई पनि अलिकति त्यो भिजा फेक भएको कारणले गर्दाखेरि आधी बाटोबाट फर्काइदिने, ओके, त्यस्तै प्रब्लम भइरहेको हुन्छ। नेपालमा अलिकति ब्रोकरहरूको सङ्ख्या पनि त्यही हिसाबले छ। नेपालको गभर्मेन्ट पनि अलिकति टाइट नभएर पनि यो सबै प्रब्लमहरू फेस गर्न परिरहेको छ अहिलेको टाइममा। सो त्यही भएर चाहिँ नेपालमा चाहिँ सबैभन्दा धेरै as a consultancy, as a main पावरको कुरा गर्छु। फर्स्ट अफ अल इन्डिभिजुअलमा चाहिँ के केस हुन्छ भने इन्डिभिजुअलमा फेक भिजा हुने एकदम चान्सेस एकदमै कम हुन्छ। Because तपाईँले इन्डिभिजुअल जब तपाईँले एप्लाई गर्नुहुन्छ त्यसको लागि डाइरेक्टली तपाईँ एम्बेसीमै जानुपर्ने हुन्छ, because तपाईँलाई एम्बेसी फेस गर्नै पर्ने हुन्छ। सो त्यही भएर चाहिँ 99% चाहिँ तपाईँसँग चान्स हुँदै हुँदैन र 100 हुँदैन भन्दा पनि भयो। Because तपाईँले इभन भिजा लाग्यो भने you're lucky to तपाईँको भिजा लाग्यो, इभन लागेन भने that's it, finished. तर एज अ मेन पावरको कुरा गर्दा, एज अ चाहिँ कन्सल्टेन्सीको कुरा गर्दा चाहिँ के हुन्छ भने उनीहरूले चाहिँ सिधै भनिरहेको हुन्छ, तपाईँलाई मैले डाइरेक्ट भिजा दिन्छु, तपाईँ एम्बेसी पनि जानु पर्दैन, तपाईँले केही कुराहरू पनि गर्नु पर्दैन, because without embassy फेसै तपाईँलाई हामीले भिजा दिलाइदिन्छौँ। त्यसको लागि चाहिँ तपाईँले 1 lakhs, 2 lakhs, 3 lakhs after उसको डिमान्ड अनुसार हुन्छ होइन, त्यति दिनुपर्छ, तपाईँलाई मैले भिजा लगाइदिन्छु भन्नेहरू धेरै भेटिन्छ, एकदमै धेरै नै छ नेपालमा चाहिँ। एन्ड because हामी फेरि नेपाली कस्तो हुन्छ भने 100% भिजा हुन्छ भने ओके why not भन्ने टाइपको हुन्छन् होइन। त्यही भएर चाहिँ सबैले चाहिँ बिलिभ गरिरहेको अवस्था हुन्छ र त्यसपछि उनीहरूले चाहिँ भिजा ओके गरिदिन्छन् भने अनफर्चुनेटली चाहिँ त्यो भिजा चाहिँ डुप्लिकेट भइदिरहेको हुन्छ। ठिक छ, नेपालबाट कसरी हुन्छ उडाउलान् तिनीहरूले एज अ होइन, नेपालमा च्यानल मिलाउन सकिन्छ, नेपाल गभर्मेन्ट त्यही छ, सबैलाई थाहा भएको कुरा हो। तर आफ्टर अल तपाईँ ट्रान्जिटमा जब जानुहुन्छ, ओके, ट्रान्जिटमा जाँदाखेरि चाहिँ अफकोर्स नो चान्स कि तपाईँको भिजा छ त्यसपछि तपाईँ उता जान सक्नुहुन्छ भने कि नो चान्स। Because म आफैले पनि यो कुरालाई फेस गरिरहेको हुन्थेँ। अनफर्चुनेटली मेरो भिजा चाहिँ ओरिजिनलै हो, बट मेरो जब नेपालबाट फ्लाइट थियो चाहिँ म दुबईको ट्रान्जिट थियो। एन्ड then मलाई चाहिँ म र एउटा साथी आएको थियौँ होइन, त्यतिखेर चाहिँ के भएको थियो भने हाम्रो भिजालाई चाहिँ 15-20 मिनट चाहिँ मिसिनमा हालेर चेक गरिरहेको अवस्था थियो। धेरै ठाउँमा इन्क्वायरी गरिरहेको थियो, फोन गरिरहेको थियो, आफ्टर अल त्यो भिजा डुप्लिकेट हो कि भनेर। अनि मैले सोचेँ आफ्टर अल यो भिजा चाहिँ फेक भइदिएको भए चाहिँ नो चान्स के। सो त्यही भएर प्लिज बी केयरफुल होइन, तपाईँको भिजा चाहिँ फेक हो या ओरिजिनल हो भन्ने कुरा तपाईँले देखेर पनि थाहा पाउँदैन, किनकि त्यो देखेर पनि हामी जस्तोलाई चाहिँ थाहा पनि हुँदैन, सायद उनीहरूको सिस्टममा होला केही कुराहरू त्यस्तो, बट हामीलाई केही पनि थाहा हुँदैन। सो त्यही भएर बी केयरफुल। र यो त भयो प्रब्लम, ओके। तर अब यसको सल्युसन के त, मेन प्रब्लम। अर्को कुरा, फर्स्ट अफ अल तपाईँले वर्क पर्मिट कस्तो खाले वर्क पर्मिट हो, कसले निकालिदिएको हो, ओके, र त्यसमा इन्टरनेटहरूमा त्यसको वेबसाइटहरू के कस्तो छ त्यो एकचोटि चेक गर्नुहोस् राम्ररी। तपाईँ आफैले पनि त्यो कम्पनी कहाँ छ, के छ, तपाईँले इन्टरनेटको जमाना छ अहिले होइन, पक्कै पनि तपाईँले चेक गर्न सक्नुहुन्छ, it's not a big deal. अनि सेकेन्ड कुरा के छ भने कोही कसैले पनि तपाईँलाई सिधै भन्छ भने तपाईँ एम्बेसी जानु पर्दैन, एम्बेसी नगइकन तपाईँलाई भिजा मिल्छ, एम्बेसी फेस नगरिकन तपाईँलाई हामी भिजा दिन्छौँ, तपाईँले यति ल्याक्स दिनुपर्छ हामीलाई भन्यो भने चाहिँ प्लिज don't do that, एकदमै don't do that, right. तपाईँले चाहिँ यो कुरा चाहिँ एकदमै सिरियसली लिनुहोस् कि यदि त्यस्तो भयो भने चाहिँ तपाईँलाई 99% पनि तपाईँको चाहिँ भिजा फेक हुने सम्भावना चाहिँ प्रबल देखिन्छ। यदि जे जस्तो अवस्थामा भए पनि तपाईँलाई एम्बेसी चाहिँ फेस गर्नै पर्छ। तपाईँ आफै गएर एम्बेसी फेस नगरिकन यो तपाईँले भिजा पाउनु हुँदैन, यो कुरा रियालिटी नै हो। सो त्यही भएर चाहिँ बी अलर्ट।
होइन? एकचोटि राम्ररी यो कुरालाई अलिकति सिरियसली लिनुहोस्, होइन? र नेपालमा सबैभन्दा ठुलो प्रब्लम चाहिँ च्याउ जसरी जब कन्सल्टेन्सी र जब ब्रोकर्स एज अ जब मेन पावर यति धेरै छ र मान्छेहरूलाई यतिसम्म उल्लु बनाइरहेको अवस्था देखिन्छ। सो त्यही भएर प्लिज बी केयरफुल। अलिकति आफूले आफूलाई चाहिँ राम्ररी अलिकति एनालाइसिस गर्नुहोस्, होइन? र राम्ररी बुझेर नै सबै एप्लाई गर्दा सबैभन्दा राम्रो पोइन्ट हो, होइन? सबैभन्दा ठुलो प्रब्लम भनेको फेक भिजा केस हो। भोलि केही प्रब्लम पऱ्यो भने तपाईँ आफै त एकदम प्रब्लममा पर्नुहुन्छ नै र त्यसपछिको तपाईँको इकोनोमिक कन्डिसनको कुराहरू आउँछ, सबै कुराहरू प्रब्लम हुन्छ। सो त्यही भएर be careful. Okay, after all कुरा यही नै थियो। सो पक्कै पनि हजुरहरूलाई यो भिडियो हेल्पफुल रह्यो होला। र आफ्टर तपाईँले भिजा पाइसकेपछिको प्रोसेसहरू के गर्ने त, ओके, त्यसपछि चाहिँ तपाईँको भिजा आइसकेपछि तपाईँले गर्नुपर्ने कामहरू के के छ त भन्ने कुरा मैले नेक्स्ट भिडियोमा पहिले नै दिइसकेको छ। यदि तपाईँलाई थाहा छैन भने मैले लिङ्क तल दिएको छु, तपाईँ गएर त्यसमा त्यो भिडियोलाई राम्ररी हेर्न सक्नुहुन्छ। And then lastly, thank you so much for this support, होइन? यति धेरै माया गरिदिनु भएको छ। पक्कै पनि हजुरहरूको मायाले गर्दा नै आज यसरी मैले भिडियो बनाइरहनु भएको छु र मेरो कन्टेन्ट तपाईँलाई सेयर गर्न पाइरहेको छु। मैले केही कुराहरू थाहा पाएको र जानेको कुराहरू तपाईँलाई सेयर गर्न पाएकोमा म आफूलाई पनि खुसी मानिरहेको छु यो कुरामा। एन्ड then lastly चाहिँ म के भन्न चाहन्छु भने please subscribe my channel, because तपाईँको यो सब्सक्राइब गरेको कारणले गर्दाखेरि नै मलाई अलिकति मोटिभेसन मिल्छ। हजुरहरूलाई यो पक्कै पनि यो कुराहरू राम्ररी थाहा होला। एन्ड then त्यही नै थियो आजको topic. Lastly, keep smiling, keep happy, have a great day. Bye bye. See you in next week.